शेयर बजार यो साता औसतमा सकारात्मक रह्यो। नेप्से सूचकसहित कारोबार रकम पनि बढ्दो ट्रेन्डमा देखिएको छ। 2700को लाइनमा रहेको बजारले केही करेक्सनहरूका बावजुद पनि अघि बढ्ने प्रयास गरिरहेको देखिन्छ। यससँगै अब आइतबारदेखि बजारको प्रवृत्ति कस्तो होला भन्ने आम चासो बढेको छ। केन्द्रीय बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्ने तयारी गरिरहँदा नेपाल पुनः ग्रे लिस्टमा परेको खबर पनि बाहिरिएको छ। यसबाट आम लगानीकर्ता केही त्रसित बनेको देखिन्छ। यही मौकाको फाइदा लिन चाहनेहरू पनि उत्तिकै सक्रिय बनेको देखिन्छ। तसर्थ अबको साता शेयर बजारका लागि निकै महत्त्वपूर्ण हुने देखिन्छ। किनभने एकातिर नेपाल ग्रे लिस्टमा परेको खबरपछि शेयर बजारका लगानीकर्ताहरूको प्रतिक्रिया कस्तो रहन्छ भन्ने सर्वत्र चासो छ। हुन त यी खबरका कारण लगानीकर्ता त्रसित हुनुपर्ने अवस्था छैन। विगतमा पनि यो लिस्टमा परेर नेपाल पुनः उत्रिएको थियो। अब पनि छिट्टै यसबाट बाहिर आउने अर्थमन्त्रीले प्रतिबद्धता व्यक्त गरिसकेका छन्। यस्तै हाम्रो शेयर बजारमा विदेशी लगानीकर्ता छैनन्, यसकारण पनि खासै त्रसित हुनुपर्ने अवस्था नरहेको विश्लेषकहरू बताउँछन्। यद्यपि शेयर बजारमा करेक्सनहरू आइरहन्छन्, यो सामान्य र बजारको नियमित प्रक्रिया हो। यही ग्रे लिस्टमा परेको खबरकै कारण बजार केही करेक्सन भए पनि मूल्य सस्तो भएको र ब्याजदर सस्तो रहेका कारण छिट्टै बाउन्स ब्याक भइहाल्ने अनुमान गर्न सकिन्छ। त्यसो त सामाजिक सञ्जालमा लगानीकर्ताहरूले आआफ्नो अनुमान र तर्कहरू पेश गरिरहेको पाइन्छ। कतिपयले आइतबार शेयर बजार पहिलो सत्रमा घट्ने र मध्यदेखि पुनः बढ्ने अनुमान गरेका छन्। केहीले भने एक दुई दिन घट्ने र फेरि बढ्ने अनुमान लगाएका छन्। यसैगरी कतिपयले भने बजार नघट्ने दाबी पनि गरिरहेका छन्। यद्यपि यसका लागि भने आइतबारको बजार खुल्ला हुने समय नै पर्खिनु पर्ने हुन्छ। यता केन्द्रीय बैंकले अबको साता मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दैछ। समीक्षा मार्फत लचक नीति लिएमा त्यसले शेयर बजार सुधारमा महत्त्वपूर्ण योगदान दिन सक्नेछ। गभर्नर महाप्रसाद अधिकारीले सकेसम्म यसपटक लचक नीतिहरू नै लिने विश्लेषण भइरहेका छन्। त्यसो त पछिल्ला दिनहरूको शेयर बजार हेर्दा समग्रमा तुलनात्मक रूपमा सबल वित्तीय सूचक भएका कम्पनीतिर आम लगानीकर्ता बिस्तारै मोडिन थालेको स्पष्ट सङ्केतहरू देखिएका छन्। यो समग्र शेयर बजारका लागि पनि खुसीको विषय हो। नेप्सेले नयाँ उचाइ चुम्नका लागि लार्ज क्यापका कम्पनीहरू चल्नै पर्ने हुन्छ। सबल वित्तीय सूचक भएका, लाभांश क्षमता रहेका कम्पनीहरू चल्न थाले भने त्यसले शेयर बजारको दिगो र फराकिलो विकासको आशा गर्न सकिने लगानीकर्ताहरू बताउँछन्। फन्डामेन्टल आधार बलिया रहेका कम्पनीहरू अघि बढ्दा सरकार र नीति निर्माताहरू पनि खुसी हुन्छन्, किनभने यसबाट हतपत बबलको अवस्था आउँदैन। कुनै बेला बजार अप्ठ्यारो अवस्थामा परिहाले पनि ती कम्पनीहरूले दिने लाभांशले लगानीकर्तालाई निकै ठूलो भरथेग गरिरहेको हुन्छ। यस्तै शेयर धितो कर्जा लिनका लागि पनि सामान्यतया सबल कम्पनीहरू नै हुनुपर्छ। यस्ता कम्पनीको भाउ घटेका बेला बिस्तारै घट्ने वा सम्हालिने सम्भावना अधिक रहन्छ। तसर्थ सर्वसाधारण लगानीकर्तालाई जहिले पनि सबल वित्तीय सूचक भएका कम्पनीहरूमा नै लगानी गर्न प्रोत्साहित गर्नुपर्ने हुन्छ। यता बजारको पछिल्लो अवस्था हेर्दा अहिले नेप्से सूचक 2700को लाइनमा रहेको छ। यो लाइन निकै महत्त्वपूर्ण बनिरहेको छ। विगतमा पनि नेप्से पटक पटक यही 2700को लेभल पार गरेर माथि जान नसक्दा पुनः तल झरेको थियो। यसमा पनि अझ 2780को एरियालाई निकै महत्त्वपूर्ण मानिएको छ। नेप्सेले यो एरियालाई पार गर्न सकेको छैन। शेयर बजारका अनुमानहरू सधैँ नमिल्न सक्छन्, तर लगानीकर्ताले सबल वित्तीय सूचक भएका कम्पनीहरूमा सकेसम्म अलि लामो समय होल्ड गर्ने हिसाबले लगानी गर्दा जोखिम कम र लाभ बढी लिन सक्ने सम्भावना भने रहन्छ। त्यस्तै गरी ब्याजदर निकै तल्लो बिन्दुमा आइपुगेको छ। प्रणालीमा अधिक तरलता छ। लामो समयसम्म बजार नबढेकोले शेयर भाउ औसतमा सस्तो भएको छ। समग्रमा बजार बुल रनमा रहेको छ। नेप्सेले यसअघि नै 3000को तह पार गरिसकेको छ। करिब 7 महिना अघि उक्त लेभल पार गरेपछि बजार पुनः ओह्रालो लागेको थियो। अब भने केही सकारात्मक सङ्केतहरू देखिएका छन्। विशेष गरी लार्ज क्याप र फन्डामेन्टल कम्पनीहरू नचली बजारले नयाँ उचाइ नलिने र वास्तविक बुल बजार।
पनि नहुने भन्दै ठूला र अनुभवी लगानीकर्ताहरूले सोही अनुसार रणनीतिहरू तय गर्न लागेको देखिन्छ। सेयर बजार रफ्तारमा अघि बढ्नका लागि अझै केही सुधारका कार्यक्रम आवश्यक देखिएको छ। अझै पनि सेयर धितो कर्जाको जोखिम भार बढी छ। त्यस्तै व्यक्तिगत लगानीकर्तालाई सेयर धितो कर्जामा 15 करोडको सीमा यथावत छ। यी कुराहरूमा समेत थप लगानीकर्ताले सहजता खोजिरहेको देखिन्छ। त्यस्तै गरी बैंक वित्तीय संस्थाले सेयर बजारमा अल्पकालीन लगानी गर्न पाउनुपर्ने माग गरिरहेका छन्। अहिले एक वर्षभन्दा कम अवधिका लागि सेयर कारोबार गर्न नपाउने व्यवस्था छ। यी मागहरू पूरा भएमा बजारले नयाँ उचाइ लिन सक्ने धेरैको विश्वास रहेको छ। साथीहरू, यो लेख समसामयिक भएकोले नेपाली पैसा अनलाइन पोर्टलबाट साभार गरिएको हो।